नमस्कार, आज तपाईमाझ म उपस्थित भएको छु मेरो युट्युब च्यानलबाट। म आज हजुरमाझ पत्नी र पति, असली पतिव्रता नारी र पत्नीव्रता पुरुषमा हुनुपर्ने गुण र त्यसबाट शारीरिक सम्भोगबाट जन्मिने बच्चा अर्थात् शिशु र असली प्रेम, प्रेमको भाव, प्रेमको सुरुवात, अन्त्य र बीच मध्यम के हुन्छ, यसको बारेमा म केही कुराहरू मेरो च्यानलबाट राख्दैछु, कृपया सुनिदिनु होला। र सर्वप्रथम म सबैलाई नमस्कार, पुनः नमस्कार गर्दै मेरो यो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्नुहोला। र मैले मेरो युट्युब च्यानलबाट साप्ताहिक रूपमा यस्तै विषयमा, नयाँ नयाँ विषयमा चाहिँ मैले साप्ताहिक रूपमा एउटा अहिले जो मैले भिडियो बनाइरहेको छु यस्तै प्रसङ्गका एउटा व्यवहारिक र जनचेतनामूलक विषयमा भिडियो बनाउँदै हजुरहरूमा ल्याउनेछु। र आज विशेष भनेको पति व्रता नारी र पत्नी व्रता पुरुषमा हुनुपर्ने गुण, प्रेम भाव, त्यसमा हुने पनि हामी सम्भोगको विषयमा लिएर अहिले मान्छे धेरै कुराहरू भइरहेका छन्। यसमा चाहिँ नकारात्मक सन्देशहरू दिइरहेका छन्। गलत तरिकाले चाहिँ सम्भोगलाई चाहिँ शारीरिक सम्भोगलाई चाहिँ गलत तरिकाले गरिँदैछ। असली हामीलाई शास्त्र र हाम्रो गुरुहरूले बताएअनुसार, शास्त्रहरूले भनेअनुसार, गुरुहरूले बताएअनुसार असली पतिव्रता नारी र पत्नीव्रता पुरुष बीच हुने यौन सम्पर्कलाई नै एकदम उत्तम मानिएको छ। त्योभन्दा बाहिर गरिने परपुरुष पर स्त्री र विवाहभन्दा अगाडि नै वैवाहिक सम्बन्ध हुनुभन्दा अगाडि गरिने यौन सम्पर्कलाई अथवा शारीरिक सम्भोगलाई र पर स्त्री पर पुरुषसँग गरिने शारीरिक सम्बन्धलाई, यौन सम्पर्कलाई वेश्या व्यावसायिक रूपमा अर्थात् वेश्यावृत्ति भनिएको छ। चाहे त्यो पुरुषले गरोस् चाहे महिलाले गरोस्। त्यसर्थ हामी असल मनुष्यको, यदि हामी असल मनुष्य हौँ भने पति र पत्नी बीच मात्रै हुने शारीरिक सम्बन्धलाई नै एउटा असली अर्थात् पतिव्रता धर्म, पत्नीव्रता धर्म निभाएको ठहरिन्छ। तसर्थ विवाह अगाडि गरिने कुनै पनि केटाकेटीले गरिने यौन सम्पर्कलाई एउटा वेश्यावृत्ति जस्तै नै ठहरिन्छ र विवाहपछि पति र पत्नी बीच गरिने शारीरिक सम्भोग बाहेक अरू कुनै पनि शारीरिक सम्भोग कसैले महिला या पुरुषले गर्छ भने त्यो पनि वेश्यावृत्ति नै। वेश्यावृत्ति कहाँ कुन स्थानमा प्रयोग गरिने शब्द भन्ने कुरालाई यहाँ हामीले जानकारी दिँदैछु मैले। तसर्थ मैले हाम्रै अग्रणी गुरुहरूले बताएको निर्देश अनुसार, उहाँले भनेका बाणी अनुसार मैले उहाँका बाणीलाई यहाँ मेरो मुखारविन्दमा प्रस्तुत गर्दैछु। यसमा तपाईँहरूले अन्यथा नलिदिनु। यो भनेको एउटा जनचेतनामूलक, एउटा समाजमा भएका विकृति, विसङ्गति र समाजमा अहिलेका नयाँ युवा पुस्ताहरूले गरिने यो गलत व्यवहारलाई एउटा सुसन्देश दिनको लागि मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी दिँदैछु। तपाईँका बच्चा, मेरा बच्चा या सबै हामी सबैका बच्चाहरूलाई हामीले दिनुपर्ने मार्ग निर्देशन भनेको जब शारीरिक सम्भोग विवाह पछि मात्र पति र पत्नी बीच मात्रै हुनुपर्छ र समाजले सार्वजनिक गरिदिएपछि यो पति र यो पत्नी आजबाट, यो केटा यो केटी आजबाट एक अर्कोमा पति र पत्नी ठहरिएका छन् भनी प्रमाण भनेकै विवाह, सामूहिक विवाह हो। समाजमा सबैजना इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू जम्मा भई उनीहरूको आफ्नो संस्कार अनुसार गरिने वैवाहिक सम्बन्धलाई नै विवाह बन्धन भनिन्छ। यो विवाह बन्धन कुनै एउटा सामान्य विषय नभई यो एउटा जीवन्त आफ्नो यो पार्थिव शरीर यो धरतीमा यो पृथ्वीमा रहनसम्म एक अर्कोमा गरिने हरेक कार्यको सहभागी भई, हरेक कार्यमा सहभागी भई एक अर्कोमा सहयोग गर्ने र त्यसबाट एउटा समाजमा पति र पत्नीको दर्जा अर्थात् पति र पत्नीको एउटा रूपलाई चाहिँ देखाउने यो पति पत्नीको वैवाहिक सम्बन्धपछि नै एउटा समाजले वैधानिक रूपमा आजबाट यो पुरुष र यो स्त्री सँगै हिँड्न सक्छन्, सँगै एउटा बिस्तारामा सुत्न सक्छन् र यिनीहरूले एक अर्को बिच शारीरिक सम्बन्ध राख्न सक्छन् र यिनीहरूले नवजात शिशुहरूको जन्म दिन सक्छन् भन्ने एउटा प्रमाण, एउटा त्यो वैधानिक रूपमा उनीहरूलाई कानुनको बन्धनमा राखिदिएको या कानुनको बन्धनमा उनीहरूलाई गाँठो पारिदिएको हो। र ती महिला पुरुष अर्थात् ती केटा र केटी वैवाहिक गाँठमा बाँधिएपछि मात्र शारीरिक सम्बन्ध राख्न पाउने एउटा वैधानिक हो। त्यसकारणले ती
विवाहपछि वैधानिक रूपमा यसरी सामाजिक विवाहलाई नै वैधानिकता पाएको विवाह भनिन्छ।
विवाहपछि।
र अन्तिमसम्म भिडियो हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद। साथै अर्को भिडियोको उपस्थितिमा म फेरि आउनेछु। धन्यवाद।